हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। गाई जात्रा पर्व कस्तो पर्व हो त? पञ्चायती व्यवस्थामा त्यतिखेर राजनीतिक नेतृत्वमाथि कसैले प्रहार गर्नु पर्यो भने गाई जात्राको दिन मात्रै गाली गर्न पाउँथ्यो। तर आज प्रत्येक दिन हाम्रो देशमा गाई जात्रा छ, प्रत्येक दिन। त्यसैले आज म यहाँ हाम्रा देशका हास्य व्यङ्ग्य क्षेत्रका दिग्गज मूर्धन्य व्यक्तित्वलाई भन्न चाहन्छु, आज मेरो एउटा प्रस्ताव छ। यो प्रस्ताव कति सान्दर्भिक हुन्छ, एउटा बहसको विषय हो। आज गाई जात्राको दिन हामीले पोजिटिभ कुरा गरौँ ल। हाम्रो देशमा प्रत्येक दिन नेगेटिभ कुरा गरिन्छ, प्रत्येक दिन आलोचना हुन्छ। आजबाट एउटा सङ्कल्प गरौँ, आज एक दिन भने सकारात्मक कुरा गरौँ ल। नेताको बारेमा, विभिन्न क्षेत्रका हस्तीको बारेमा प्रशंसा गरौँ। मेरो प्रस्ताव छ, प्रत्येक दिन हामीले नेतालाई गाली गरेका छौँ। राजनीतिक नेतृत्व साथीहरू धैर्य गर्नु, साथीहरू नबोल्नु होला, आग्रह गर्न चाहन्छु। सबै सञ्चारकर्मी साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरू नबोल्नुहोस्, आनन्दसँग सुन्नुहोस्, आनन्दसँग सुन्नुहोस्। धेरै मिडियाबाट लाइभ भइराखेको छ यो कार्यक्रम, प्रत्यक्ष प्रसारण जनताले हेरिरहँदाखेरि कति सभ्य छन् हाम्रा देशका सञ्चारकर्मीहरू। हाम्रा देशका सञ्चारकर्मीहरूले यो देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म तपाईँहरू सबलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र पछिल्लो समय त नेपालको सोसल मिडियामा क्रान्ति ल्याउने तपाईँहरू हो। त्यसैले आज गाई जात्राको दिन म हास्य व्यङ्ग्य क्षेत्रका हस्तीहरूलाई एकै ठाउँमा राखेर आज सकारात्मक कुरा गरौँ, आज राम्रो कुरा गरौँ। प्रत्येक दिन गाली गर्दा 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 बिहानदेखि बेलुकासम्म हेर्दा हेर्दा दिक्क भइसके। मेरो नयाँ प्रस्ताव छ आज, तपाईँहरूले पनि बहसको विषय बनाउनुहोस्। आज हाम्रो देशको नेताहरू केपी शर्मा ओली देशको प्रधानमन्त्री, शेरबहादुर देउवा प्रचण्ड, अन्य नेताहरूको बारेमा के तपाईँहरू सकारात्मक कुरा गर्न सक्नुहुन्छ? आज सक्नुहुन्छ? मेरो नयाँ प्रस्ताव, हाम्रो देशमा विकास किन भएन? मैले आज एउटा क्रान्तिको कुरा गरिरहेको छु। बिहानदेखि नै म एउटा कृषि क्रान्तिको कुरा गरिरहेको छु। म एउटा बहसमा थिएँ, कृषि क्रान्ति गर्ने, ऊर्जा क्रान्ति गर्ने, पर्यटन क्रान्ति गर्ने, शिक्षा र स्वास्थ्यमा निःशुल्कको लागि एउटा बहस गर्ने कि नगर्ने? यो देश बनाऊ साथीहरू, देश बनाऊ र हाम्रा देशका युवाहरूलाई स्वदेशमै रोजगारी दिने काम सुरु गरौँ। म घरबाट सुरु गर्छु। म शैलेन्द्र सिंहलाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्। जितु नेपाललाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्। म धेरै कलाकारहरूलाई भन्न चाहन्छु, दमन उपाख्यायलाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस् रोजगारी घरबाटै। श्रीकृष्ण सिंहकोटाजीलाई भन्न चाहन्छु, म नेपालका छ नि हरेक तह र तबकाका कलाकारहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई थाहा छ। जस्ता अहिलेको अवस्थामा म सन्तोषजीलाई भन्न चाहन्छु, सन्तोष खनालजी, अब आज एउटा बहस गरौँ कृषि क्रान्तिको, तपाईँ छोरीसँग हुनुहुन्छ,
मैले त रोजगारी घरबाट सुरु गरिसकेँ।
छोरीलाई रोजगारी दिएर। त्यसो भए म कोबाट सुरु गरौँ त? अब गाई जात्राको आजको पहिलो वक्ता को? आजको पहिलो वक्ता।
ऋषि धमला।
त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म भन्न चाहन्छु, आज हामीले कन्टेन्ट दिनुपर्छ, विषयवस्तु दिनुपर्छ। देशमा भ्रष्टाचार छ, एउटा अभियान सुरु गरौँ आजबाट। भ्रष्टाचारीहरूको मुटुमा ढाङ्ग्रो ठोकौँ, ढाङ्ग्रो। र भ्रष्टाचारीहरूलाई अब कारवाही गर्नको लागि प्रधानमन्त्रीलाई आग्रह गरौँ। जोसुकै होस्, अख्तियारलाई, प्रेम राईलाई म भन्न चाहन्छु, आजको दिन गाई जात्राको दिन हिम्मत गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्, विकास गर्नुहोस्। खाल्टाखुल्टी हेर्नुहोस् त देशमा, कहिले हवाई दुर्घटना, कहिले बस दुर्घटना, दुर्घटना नै दुर्घटना नेपालमा। यस
अन्तको कुरै छोडो, यही रिपोर्ट आउने बाटो के
अब म श्रीकृष्ण सिंहकोटाबाट सुरु गर्न चाहन्छु।
यो हजुर कसको हाइट यति हो। आज यहाँ भयङ्कर कन्टेन्ट आउँछ, उदुम हँसाउँछन्, हाम्रो युट्युबले भ्युअर्स पाउँछ भनेर बिचरा बिहानदेखि सबै आएको निराश भएको थियो। धन्न अलिकति जोगेन्द्र भाइले धानिदियो है, नत्र आज छैन यो। आजभोलि हाँस्य व्यङ्ग्य यता त्यता भन्दा पनि बढी टिकटकहरू नि चलेको छ, रिल नि चलेको छ, अरू चलेको छ। सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कार्साङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाई जात्रामा छुटेँ। यसपालि नाचघरकै जीएम साहबले चाहिँ नाचघरकै आयोजनामा गाई जात्रा गर्न लाग्नु भएको रहेछ। मलाई सुरुमा फोन गर्नुभएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन्। सन्तोष, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ। त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेसम्म दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्ता होइनन्, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई नि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो भयो कि नयाँ भयो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो। अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहले तो गड़बड़ था ठीक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं 2 वर्ष कुर्न पड़ता है, यही पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै वार्ता हुआ है। भन्दै म लामो समय लिन। हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलि धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई, फेरि उहाँको बानी कस्तो छ भने एकजनाले फोन आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज सट्ट बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो, ऋषिजीले बोलाउनु जाउँ भने आयो। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ नि दुई तिनजना, दाइ आज ऋषि दाइ अर्कैलाई फेरि दमनजी लाथोकालाई ऋषि दाइले आज बहस गर्ने भनेको ए हो र ल आउला नि त भनेपछि अर्कोले आउला नि त, चारजना हुन्छन् कि कहिले चाहिँ। अनि अल्मलिएर ऋषिजी पनि कहिले काहीँ अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा रहेछन्। काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ जी तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो यतापट्टि जाउँ। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँड्या र सुत्या छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला ऋषि धमलाले। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा ए यो गीत यसले पो गाएको रहेछ भनिराख्नु हुँदो रहेछ। त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बहस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिकालाई पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आँचल शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुन्छ आउनु भएको छ नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैनन् के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूलाई देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बहस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा थियो। ठिक छ केही छैन, कोही गेस्ट आएनन्, आऊ बहस गरौँ। श्रीमतीसँग घर कार्यक्रममा बहस गरेर हुन्छ, घरैमा बहस गर्नु पर्दैन। यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घरमा बहसै गरेर बिर्सिनु होला भन्ने डर भइसक्यो। त्यसकारण घरको बहसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवामा त्यस्तो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्रिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमालले काजु खायो भनेर चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए कुन ठुलो कुरो हो, भात खानु भ्याएन भने काजु खाइदिए। त्यहाँदेखि ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुप लाएर बसेको छ, अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँहरूलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र ज्वाइँ साहब, जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाटै आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो। चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। जहिले पनि नेपाली चलचित्र माया गर्नुहोस् माया गर्नुहोस्, हेरिदिनुहोस् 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 भने फिल्म राम्रो हुन्छ भने के गर्नु होइन। त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना।
नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको, नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको।
हजुर, क्यारिकेचर गर्ने हाम्रो 100जनाको क्यारिकेचर गर्छ हाम्रो दिनेशले अहिले ठक्रक्कै।
हजुरको विशेष हुन्छ नि त।
मेरो छैन अहिले, मैले क्यारिकेचर केही गरेको छैन।
जितु दाईको क्यारिकेचर भएन भने तरकारीमा नुन नहालेको जस्तो हुन्छ नि त दाई।
एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउवाजीहरूको मैले बनाएको थिएँ, त्यो एउटा राति बरबराउनु भएछ कि आर्य भाउजू चाहिँ एकदम राति ढटक्क गरेर फाइल खोल्नु लाग्यो, फाइल खोल्नु लाग्यो, ला ला भने त्यो मान्छे के फाइल पनि खोल्दैन पऱ्यो, खोल्दैन, चुपचाप सुत्यो भयो, के फाइल खोल्छ नाचेको कुरो छ, त्यो फाइल कहाँ पुगिसकेको छ, के खोल्नु पऱ्यो भनेर चुप लागेर सुत्यो, खोल्दैन भनेको छु। अब रमेश लेखकले त खोल्दैन, रमेशले कहाँबाट लेख्छ भने थर त लेखेको छ, लेखेर बस्छ नि, कहाँबाट हुन्छ, खोल्दै खोल्दै नखोल्दै छुक्क भएर हुन्छ। अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भनेर त यहाँ म चाहिँ बालुवाटारबाट सिधै चाहिँ उहाँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको, कहाँबाट खोल्छ, खोल्दैन, ढुक्क भएर परराष्ट्र चढाउ परेको केपी बाली बेहोर्छ लाउँछ। ल सबैलाई धन्यवाद। शैलेन्द्र दाईको बाँकी छ, अब दाई सिनियर भएपछि यस्तै हो, हजुरको बाँकी हुन्छ, इलेक्सनमा आउँछ। आदरणीय शैलेन्द्र दाई लगायत सबैलाई फेरि पनि शुभकामना। देश विदेश रहनुभएका सबैलाई गाई जात्रा अभिवादन। मेरो आदरणीय ऋषि सर यसै गरी जोसिलो रसिलो पोसिलो जे खानुपर्छ खानुहोस्, टेन्सन नलिनुहोस्, बहस गर्न नछोड्नुहोस् होइन।
Thanks
अरूले टेलिभिजनले बहस गर्छन्, बहस टेलिभिजनले बहस चलाउँछन्, एक मात्र पत्रकार बहसले टेलिभिजन चलाएका छन्। ल thank you.
thanks. अब म साथीहरू, अब म हिमेश पन्त, आउनुहोस्, नयाँ कुरा बताउनुहोस्, जनता जान्न चाहन्छ।
माथि बस्नु हो, ठिक छ। उपस्थित सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। ऋषि दाई, अब यो गाई जात्राको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो चाहिँ राष्ट्रिय नाचघरमा हिजोबाट गाई जात्रा महोत्सव स्टार्ट भएको छ। यो भदौ 10 गतेसम्म निरन्तर चलि नै रहनेछ। ऋषि दाईले कल गरिसकेपछि मैले भनेको थिएँ कि मसँग खासै त्यस्तो प्रिपरेसन त केही पनि छैन, होइन, शुभकामना दिनलाई भए पनि आउनुहोस् भन्नुभयो, म उपस्थित भएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन्, ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन्। त्यही भएर उहाँको एनर्जी त्यस्तै छ, होइन। अब ऋषि दाई हामी एउटै जिल्लाको धादिङको मान्छे, धादिङको गाउँबाट आएर अहिले यो ठाउँसम्म पुग्नु भएको छ, होइन। It's not a joke, यो चाहिँ जोक होइन। ऋषि दाई अलि बिजी हुनुहुन्छ कि? धादिङको एउटा गाउँबाट आएर तपाईँ यो ठाउँमा पुग्नु भएको छ, उहाँको लागि ताली पड्काइदिनुहोस् सबैजनाले। अब यति तारिफ गर्दाखेरि दाई क्युआरै पठाउनु पर्ने हो कि के हो त? वाट्सएपमा पठाइदिउँ क्युआर? दाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ, दाई इन्टरभ्यू पनि लिनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, नारायण गोपालको गीत पनि गाउनुहुन्छ। अब फेरि तिहारमा देउसी भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ दाई। एकदमै सबै कुरो गरिसक्नुभयो। अब दाईलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाई के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूलाई हाल्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ देश बन्न सक्छ है दाई। यस्तो छ। अब यहाँ उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी छु। अब नयाँ कन्टेन्ट त तपाईँहरूले हेर्नको लागि राष्ट्रिय नाच घरमै आउनुपर्छ। पुरानो कन्टेन्ट हो भने मैले दिन सक्छु। हामी स्वर्गमा बसिरहेको छौँ, नेपाल वास्तवमै स्वर्ग हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ वरिपरि कहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या, नभए त्यहाँ तपाईँको गोजीबाट मोबाइल झिकेर मास्तिर फाल्नु त तलतिर झर्दैन, कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेको हुन्छ क्या। त्यस्तो देशमा बसिरहेछौँ हामी, होइन। अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? कुनै राणाले घिरौँला रोपेको छ? छैन, बरु ऋषि धमलाले घिरौँला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौँला पनि रोप्यो होला। र यति भन्दै गाई जात्राको शुभकामना सबैलाई व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ।
प्रपसाजी, प्रपसा डङ्गोल।
सबैलाई यही हो, म एउटा सबैलाई नमस्कार। झर्छु क्या हो। सबैलाई नमस्कार। यो ट्रान्सप्लान्ट पछि यत्रो क्यामेरा देखेर म त्यतिकै हाँट्थेँ, त्यो मलाई त त्यसै गाई यात्रा भइरहेछ। सबैलाई नमस्कार। यहाँ उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथी सबैलाई गाई यात्राको शुभकामना। हाम्रो नाचघरमा 3 गतेदेखि 10 गतेसम्म गाई यात्रा हुँदैछ। त्यहाँ मेरो खासै कुनै त्यस्तो यस्तो हाम्रो शिवशङ्करले भने जस्तो, हाम्रो हिमेश भाइले भने जस्तो मेरो कुनै पनि त्यस्तो छैन। म डान्स गर्दैछु यसपालि। अरू त के भन्नु र गाई यात्राको शुभकामना। नाचघरमा गाई जात्रा हेर्न आउनु होला। म एउटा सानो शैलेन दाइले मलाई कुनै बेला एउटा सानो कविता लेखेर दिनुभएको थियो धेरै अगाडि। मलाई त्यो कविता याद आयो शैलेन दाइ देखेर। त्यो सानो सानो कविता भन्छु। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। ओठमाथि जुङ्गा पाल्दैमा मर्द हुँदैन, मर्दको परिभाषा अर्कै छ। श्रीमतीको भारी बोक्दैमा जोइतिङ्ग्रे हुँदैन, त्यस्ता जोइतिङ्ग्रे सबैको घर घरमा छ। यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। यो पुरुष प्रधान देशमा पुरुषहरूले आफ्नो बानी फेर्नुपर्छ। केटीले पनि दोबाटोमा बसेर केटाले हेर्नुपर्छ। अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ। अब हामी महिलाहरूले बहुविवाहलाई रोक्नुपर्छ।
यदि कसैले बहुविवाह गर्यो भने दुवै श्रीमती मिलेर कुचै कुचोले ठोक्नुपर्छ। यस्तै यस्तै धेरै लामो छ, सबै नभनौँ, फेरि अन्त पनि भन्नुपर्छ। यस्तै दाइले मलाई एकदमै माया गरेर दाइले मलाई लेखिदिनु भएको छ। दाइलाई याद थियो कि छ कि छैन, मैले धेरै अगाडि 64 सालतिर लेखिदिनु भएको थियो। यति भन्ने दाइको अगाडि भन्ने मौका पाएँ, दाइको अगाडि भनेको भएर हो पनि हो कि एकदमै अप्ठ्यारो लागिरहेछ। अलि यो लामै छ, अरू कुनै दिन भनौँला। गाई जात्राको शुभकामना। सबैजना आएर राष्ट्रिय नाचघरमा गाई जात्रा भइरहेछ, हेर्न आउनु होला। राष्ट्रिय नाचघरको साथसाथै प्रोग्रामहरू पनि भइरहेछ, दुवैतिर सबैले हेर्नु होला। गाई जात्राको एकदमै शुभकामना। हाम्रो ऋषिजीलाई पनि एकदम धन्यवाद। गाई जात्राको शुभकामना। कुनै बेलाको मेरो श्रीमान पनि हो धमलाको हमलामा।
यो अलि यत्तिको भए हुन्थ्यो नि, यो गर्दा ठिक होला है। सम्पूर्ण पत्रकार मित्रहरूमा म सुरेन्द्र केसीको नमस्कार। म यस्तो कार्यक्रममा पहिलोचोटि आएको, ऋषिजीको कार्यक्रममा म पहिलोचोटि आएको। यो मौका दिनुभएकोमा ऋषिजीलाई, मेरो साथी शिवशङ्कर, साथै जितु, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका शैलेन्द्र सरहरू, हाम्रो हिमेश भाइ, यता भाइ बहिनी सबैलाई नमस्कार है, दिनेश भाइ। अब मैले वास्तवमा के सोचेर आएको थिएँ भने अब त्यहाँ रिपोर्टर्स क्लब जान्छु, ऋषिजीलाई एउटा उडाउने मसँग म्याटर छ, त्यो उडाउँछु भनेर आएको, उडाउनु मन लागेन यहाँ यो क्यामेराहरू देखेर। त्यस कारणले आज ऋषिजीलाई एक्लै राखेर उडाउनुपर्छ, कुनै दिन उडाउला। होइन, वास्तवमा एउटा हाम्रो प्रहसनमा जोगिन्दरको र मेरो प्रहसनमा यस्तो थियो क्या, उसले मलाई सोध्छ यो भ्यान्टा रोपेको ठाउँमा लसुन कसरी उम्रियो भनेर सोध्छ क्या उसले मलाई। अनि मैले यत्र भ्यान्टा रोपेको ठाउँमा यो लसुन कसरी उम्रियो भनेर सोध्छ, यत्र पढे लेखेका पत्रकारको बिचमा ऋषि धमला जसरी उम्रियो त्यसै गरी उम्रियो भन्ने थियो। यसमा बिचमा सानो सेन्सर भएको छ है तर। अब म धेरै लामो पनि बोल्दिनँ, मलाई यता हिजो कार्यक्रम गरेको अलिकति लामो भयो भन्ने कुरा छ, अलि छोट्याउनु पर्ने छ। शिव र म रिहर्सल गर्छु। यति नै आजलाई काफी छ। धन्यवाद।